बहिनीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामी सम लज अफ इन्डिसेस, इन्डिसेसको केही नियमहरू लिएर आएका छौँ। इन्डिसेस भनेको के हो पहिला सुरुमा त्यो जान्न आवश्यक छ। हामीले क्लास 6 देखि नै म्याथमेटिक्सको क्लास 6, 7, 8, 9, 10 सम्म नै लज अफ इन्डिसेस भन्ने च्याप्टर नै पढ्छौँ। इन्डिसेस भनेको के हो त्यो जानौँ, त्यो बुझौँ र त्यसको मेजर लजहरूको विषयमा आजको भिडियोमा म भन्न गइरहेको छु। इन्डिसेस भनेको पावर, हामीलाई पावर भनेको थाहा छ, यहाँ बी को पावर 2 हो। यही पावरलाई नै अर्को वर्डमा इन्डिसेस पनि भनिन्छ। यसको धेरै नियमहरू छ, धेरै लहरू छ, धेरै रुल्सहरू छ। त्यो मध्ये यसको मेजर लजहरू चाहिँ जुन हामीले फ्रिक्वेन्टली युज गर्छौँ म्याथमेटिकलमा, म्याथमेटिकल टर्महरूमा फ्रिक्वेन्टली युज गर्ने यसको लहरूको विषयमा आज म एउटा भिडियो लिएर आएको छु। यहाँ हेर्नुहोस्, एउटा कोफिसियन्ट, बेस र पावर चिनाउनको लागि एउटा अल्जेब्रिक टर्म लिएर आएको छु मैले। यहाँ 3a square छ, यहाँ जुन यो अगाडि 3 छ यो चाहिँ कोफिसियन्ट हो, यहाँ तल भएको ए चाहिँ यसको बेस हो, 2 चाहिँ पावर हो। हामीले बेस र पावर जान्न आवश्यक छ। यहाँ बी स्क्वायर छ, b to the power 2, b को पावर 2 छ भने बी चाहिँ यसको बेस हो, 2 चाहिँ यसको पावर हो। यही पावरसँग रिलेटेड धेरै कुराहरू लिएर आजको भिडियोमा हामी आएका छौँ। मेजर लज अफ इन्डिसेस भनेर आउनु सुरु गरौँ यसको नियमहरू। फर्स्टमा प्रोडक्ट ल भनेर लेखेको छु मैले यहाँ। प्रोडक्ट ल, प्रोडक्ट भनेको मल्टिप्लाई। यदि बेसहरू एउटै छ, यहाँ एउटै बेस छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, पावरहरू फरक छ, एउटै बेस छ र बिचमा मल्टिप्लाईको साइन छ भने हामीले प्रोडक्ट ल युज गर्न सक्छौँ। र प्रोडक्ट लले के भन्छ भने यदि एउटै बेस छ, पावरहरू फरक छ र बिचमा मल्टिपलको साइन छ भने एउटा मात्र बेस लेख्नुहोस् र माथिको पावरलाई एड गरिदिनुहोस् भनेर भन्छ। जस्तै यहाँ 2 को पावर 5 छ, 2 को पावर 5 छ इन्टु 2 को पावर यहाँ 3 छ। हेर्नुहोस् है भाइ बहिनीहरू, एउटै बेस एउटै छ, 2 2 एउटै बेस छ भनेदेखि एउटा मात्र बेस लेखेर पावर जोड्न मिल्यो। 5 + 3 is equals to 2 को पावर कति हुने भयो, 8 हुने भयो। यसलाई प्रोडक्ट ल भनेर भनिन्छ। जस्तै 3 को पावर 2 इन्टु 3 को पावर 4 इन्टु 3 को पावर 5, जतिसुकै टर्म्सहरू बढ्दै जाओस् तर बेस एउटै छ भने 3 3 3 एउटै बेस छ भने एउटा मात्र बेस लेखेर पावर जोड्न मिल्यो। 2 + 4 + 5, 2 + 4 + 5 is equals to 3 को पावर 11 आयो। हेर्नुहोस् है भाइ बहिनीहरू, यो प्रोडक्ट ल भयो। त्यसै गरी अर्को कोसियन्ट ल भनेर यहाँ लेखेको छु मैले। प्रोडक्ट लमा बिचमा मल्टिप्लाईको साइन थियो, कोसियन्ट लमा बिचमा डिभाइडको साइन हुन्छ है। त्यति मात्र फरक हो। बेस एउटै छ र बिचमा कोसियन्ट डिभाइड छ भनेदेखि एउटा मात्र बेस लेखेर पावर घटाइदिन मिल्छ। जस्तै अर्को इक्जाम्पल हेर्नुहोस् एउटा, यहाँ 3 को power 5 is divided by 3 to the power 2 छ। हेर्नुहोस् है, बेस एउटै छ, 3 3, बेस एउटै छ भनेदेखि एउटा मात्र बेस लेखेर पावर घटाउन मिल्यो। 5 - 2 is equals to 3 to the power 3 भयो। सिमिलरली यहाँ 5 को पावर 7 डिभाइडेड बाई 5 को पावर 2 छ भनेदेखि एउटा मात्र बेस लेखेर 7 - 2 गर्न मिल्यो, 5 को पावर 5 नै भयो। यो रुललाई कोसियन्ट रुल भनिन्छ। प्रोडक्ट रुल भनेको बिचमा प्रोडक्ट साइन भयो भने एउटा मात्र बेस लेखेर पावर जोड्ने, कोसियन्ट रुल भनेको बिचमा डिभाइड साइन भयो भने एउटा मात्र बेस लेखेर पावर घटाइदिने। त्यसै गरी यहाँ पावर ल भनेर भनेको छु। पावर ल, पावर लले के भन्छ भने यदि एउटा मात्र बेस छ र पावरहरू छ भने, यहाँ जस्तै मैले दुईटा पावर लेखेँ, a to the power m, फेरि यसको होल पावर एन छ भनेदेखि पावर पावर मल्टिप्लाई गर्न मिल्छ। यहाँ ए को पावर एम इन्टु एन भयो। फर इक्जाम्पल यहाँ 2 को पावर 3 छ, यसको पनि होल पावर 5 छ भनेदेखि एउटा मात्र बेस 2 छ, पावर 3 र 5 भयो, 3 इन्टु 5 गरेर 2 को पावर 15 भयो। यसरी पावर मल्टिप्लाई गर्न मिल्छ। जस्तै यहाँ एबी को होल पावर एम छ, यसको मतलब के हो भने ए को पनि पावर एम हो, बी को पनि पावर एम हो, यसो गर्न मिल्छ। हामीलाई पावर लले यही भनेको छ। जस्तै फर इक्जाम्पल यहाँ 2 इन्टु 3 को होल पावर 4 छ भन्नुको मतलब के हो भने 2 को पनि पावर 4 हो, मल्टिप्लाई 3 को पनि पावर 4 हो। यो पावर लको डेफिनेसन। त्यसै गरी ए बाई बी को होल पावर एन छ भन्नुको मतलब के हो भने ए को पनि पावर एन, बी को पनि पावर एन, यसरी पावर खोल्न मिल्छ। जस्तै यहाँ 2 बाई 3 को होल पावर 5 छ भनेको के हो भने 2 को पनि पावर 5 डिभाइडेड बाई 3 को पनि पावर 5, यसरी हामीले खोलेर लेख्न सक्छौँ। त्यसै गरी पावर लले अर्को कुरा के पनि भन्छ भने ए को पावर एम, बी को पावर एम, सी को पावर एम, यसरी बेस चाहिँ फरक फरक तर पावर चाहिँ एउटै छ भने एउटा मात्र पावर होल पावर लेखेर हामीले बेसलाई मल्टिप्लाई गर्न सक्छौँ भनेर पनि भन्छ यो पावर लले। फर इक्जाम्पल 2 को पावर पनि 3 इन्टु 4 को पावर पनि 3 इन्टु 5 को पावर पनि 3 छ भने यहाँ बेस फरक छ, पावर एउटै छ भने 2 इन्टु 4 इन्टु 5 लेखेर हामीले एउटै कमन पावर होल पावर 3 भनेर लेख्न सक्छौँ। यो के हुनुभयो? 5 4 जार 20, 2 जार 40 को होल पावर 3 भयो। यसरी पनि लेख्न सकिन्छ। त्यसै गरी इन्भर्स ल छ। यदि कहिलेकाहीँ पावर चाहिँ नेगेटिभमा आयो भने यसलाई पोजिटिभ बनाउनको लागि चाहिँ हामीले इन्भर्स ल लगाउँछौँ। इन्भर्स लले के भन्छ भने यदि कुनै पनि अल्जेब्रिक टर्मको पावर नेगेटिभ छ भने त्यसलाई रेसिप्रोकल गर्यो भने त्यसको पावर पोजिटिभ हुन्छ। जस्तै ए को पावर माइनस एम छ भने यसलाई पोजिटिभ बनाउनु पर्यो भने रेसिप्रोकल गरिदिने, 1 अपन ए को पावर एम। अघि यो डिनोमिनेटरमा थियो भने अहिले न्युमिरेटरमा जान्छ। यदि न्युमिरेटरमा नेगेटिभ छ भने त्यसलाई डिनोमिनेटरमा लानु पर्यो, डिनोमिनेटरमा नेगेटिभ छ भने त्यसलाई न्युमिरेटरमा लानु पर्यो। जस्तै फर इक्जाम्पल यहाँ 5 को पावर माइनस 3 भनेर लेखेँ मैले, हेर्नुहोस् है, 5 को पावर माइनस 3 छ, पावर माइनसमा चाहिँ यसलाई पोजिटिभ बनाउनु पर्यो भने रेसिप्रोकल लैजाने, रेसिप्रोकल गरिदिने, 5 को पावर अब प्लस 3 भयो 1 अपन गरेपछि। त्यसै गरी अर्को एउटा जेरो इन्डेक्स ल भनेर मैले लेखेको छु। भाइ बहिनीहरूलाई थाहा नै छ म्याथमेटिक्समा यदि जेको पावर पनि जेरो छ भने त्यसको भ्यालु 1 नै हुन्छ। जेसुकै होस् पावर जेरो हुने बित्तिकै भ्यालु 1 हुने रहेछ। जस्तै यहाँ ए को पावर जेरो छ, यसको भ्यालु कति हुने भयो? 1 नै हुने भयो। 100 को पावर जेरो भनेको पनि कति नै भयो? 1 नै भयो। A plus B whole power 0 भनेको पनि 1 नै भयो। 1000, 10,000 को पावर 0 भन्नुको मतलब पनि के हो? 1 नै हो। जतिसुकै जेसुकै होस् तर पावरमा 0 छ भने त्यसको भ्यालु 1 हुँदो रहेछ। भाइ बहिनीहरू, हामीले मेजर लजहरू गऱ्यौँ। त्यसै गरी root law, equality law, equal index law भनेर अरू पनि लहरू छ। यो अरू लको बारेमा हामीले अर्को भिडियोमा लिएर आउनेछौँ। यो पाँचवटा मेजर लहरू चाहिँ हामीले आजको भिडियोमा गऱ्यौँ। भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। केही कुरा छ भनेदेखि कमेन्ट गरिदिनु होला। Thank you so much, thanks for watching.